पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता श्रवण गरिरहेका छौँ। मुमुक्षु राजा जनकले भगवान ज्ञान के हो, वैराग्य के हो, मोक्ष कसरी हुन सकिन्छ भनेर ब्रह्म जिज्ञासा गरिसकेपछि श्रुति, युक्ति र आफ्नै अनुभूति जस्ता ज्ञानले अत्यन्त परिपूर्ण बनेका यी ब्रह्मविदले आफ्ना मौन वाणीहरू प्रस्फुटित गर्नुभएको छ, जसलाई हामी अष्टावक्रगीता भन्छौँ। यस्तो दिव्य ग्रन्थको निरन्तर स्वाध्यायमा छौँ। हिजोको प्रसङ्गमा ए शिष्य, ए बाबु, बाहिरबाट देखिने आकार प्रकारले युक्त भएका जति पनि पद पदार्थ, आफ्नै शरीर आदि वस्तु छन्, यी सबैलाई तिमीले मिथ्या भनेर जान। केही समयका लागि देखिएका छन्, यिनको अस्तित्व सधैँ नभएको हुनाले यिनीहरू सत हुन सक्दैनन्, यिनीहरू नित्य हुन सक्दैनन्, यसैले मिथ्या भनेर जान। त्यसै गरी यिनै मिथ्या पदार्थलाई अधिष्ठान सत्ताको रूपमा नित्य रूपमा प्रकाशित गरेर निर्विकार निराकार स्वरूपले निश्चल स्वरूपले रहेको त्यो नित्य आत्मतत्त्वलाई तिमीले बोध गर, अथवा त्यो स्वरूप नै तिमी हौ। यस्तो प्रकारको तत्त्व उपदेश तिमीले बोध गरिसकेपछि, प्राप्त गरिसकेपछि, अनुभूति गरिसकेपछि ए शिष्य, यो जन्म मरणले युक्त भएको यो संसारमा तिम्रो जन्म हुँदैन अनि तिमी सुख स्वरूप बन्छौ। यो मोक्षको उपदेश हो हजुरहरू। जीव र ब्रह्मको बीचमा एकता अनुभूति भइसकेपछि पुनर्जन्मको चक्र टुट्छ हजुरहरू, छुट्छ, छिन्न भिन्न हुन्छ। जबसम्म परमात्माको स्वरूपलाई आफ्नो आत्मस्वरूपसँग ऐक्यबोध, एकबोध गर्न सक्दैनौँ हामीले, तबसम्म पुनर्जन्मको चक्र छुट्दैन। यो प्रसङ्ग छ। अब आजको प्रसङ्ग, यथैवादर्श मध्यस्थे रूपेन्तः परितस्तु सः तथैवास्मिन् शरीरेन्तः परितः परमेश्वरः। बडा मिठो दृष्टान्त दिएर यहाँ ब्रह्म तत्त्वको व्यापक सत्तालाई बुझाइरहनु भएको छ। अन्वय गरौँ। यथा एव आदर्श मध्यस्थे रूपे अन्तः स तु परितः एव अस्मिन् शरीरे अन्तः परितः परमेश्वरः अवस्थितः। के भन्नुहुन्छ यहाँ भन्दा ऐनाको दृष्टान्त दिनुभएको छ हजुरहरू। हामीले आफ्नो अनुहार हेर्नु पर्यो भने पहिला के गर्छौँ? ऐनाको प्रयोग गर्छौँ, ऐनाको नजिकै जान्छौँ अनि अनुहार हेर्छौँ। अनि ऐनामा हेरिसकेपछि आफ्नो अनुहार देखिन्छ। जस्तो बाहिर अनुहार छ, ऐनाभित्र पनि त्यस्तै देखिन्छ। अनि यस्तो रहेछु म, मेरो शरीर यस्तो रहेछ, मुख भनेर निश्चय हुन्छ। यसैले यो हाम्रो जुन ओरिजिनल मुख छ नि, यसलाई बिम्ब भन्छन् हजुरहरू, बिम्ब वेदान्तको भाषामा। र यो जुन अर्को फर्ममा देखिन्छ या यसलाई हेर्न चाहिँ हामीले जुन साधन प्रयोग गरेर देख्छौँ नि, अर्को देखिएको वस्तु कुनै साधन प्रयोग गरेर है हेरिएको वस्तु जुन छ छाया, त्यसलाई भनिन्छ प्रतिबिम्ब हजुरहरू। अब ऐना हेर्दै गर्दा हाम्रो मुख बिम्ब यहीँ हामीसँगै छ, प्रतिबिम्ब चाहिँ ऐनाभित्र छ, ऐनाभित्र देखिएको छ, है, ऐनाको भित्रमा रहेको छ त्यो। है, अब बिम्ब र प्रतिबिम्ब बुझ्यौँ। यो बिम्ब दर्पणमा ऐनामा प्रतिबिम्बित हुन्छ। यहाँ यही दृष्टान्त दिनुभयो, जसरी ऐनामा प्रतिबिम्बित भएको यो मुखको प्रतिबिम्बको सबैतिर ऐना नै व्याप्त हुन्छ, ऐनाले ढाकेको हुन्छ, सबैतिर त्यो ऐना नै हुन्छ। है, छेउमा हेऱ्यो ऐना, है, त्यसको भित्रपट्टि ऐना, सबै ऐना मात्रै हुन्छ। ऐनामा, त्यो व्यापक ऐनामा, त्यो अधिष्ठान ऐनामा यो प्रतिबिम्ब रूपी अध्यस्थ या व्याप्य वस्तु देखिएको छ। ठुलो ऐनामा सानो मुख देखिएको छ। त्यसको त्यो प्रतिबिम्बको भित्र बाहिर तल माथि सबैतिर दर्पण नै व्याप्त भएको हुन्छ। जसरी त्यस्तै प्रकारले सम्पूर्ण प्राणीहरूको भित्र र बाहिर, चराचर जगत प्रपञ्चको भित्र र बाहिर, तल माथि अघि पछि सबैतिर नै के हुन्छ? भित्र बाहिर सबैतिर त्यो परमात्मा नै व्याप्त रूपले रहनुहुन्छ या त्यो आत्मतत्व नै व्यापक रूपले अवस्थित छ। यो कुरा बुझ्नु पर्दछ। सबैतिर छ ऊ। अपितु अब प्रतिबिम्ब अध्यस्थ हो, त्यहाँ अध्यस्थ भएको छ, देखिएको छ। यहाँ पनि यी शरीर आदिहरू अध्यस्थ हुन्, आत्माको सत्तामा अध्यस्थ भएका हुन्। यसको सत्ता नहुँदो हो त यिनको अध्यस्थ हुने शक्ति पनि हुने थिएन। अध्यस्थ हुने शक्ति समेत यी पदार्थमा हुने थिएन, देखिने थिएनन् यदि आत्मसत्ता नहुँदो हो त। हजुरहरू यो कुरा बुझ्नु पर्दछ। सबैतिर व्यापक भएको परमात्माले यी हाम्रा शरीरहरू, संसार, सम्पूर्ण पदार्थहरू सबैलाई ढाकेको छ, शक्ति प्रदान गरेको छ, त्यो आत्माले व्याप्त गरेको छ। अधिष्ठान सत्ता बनेर आफूभित्र रहेर बाहिर देखाइदिएको छ। आफू देखिन्न, अरूलाई देखाउँछ। कस्तो सामर्थ्यवान वस्तु यो आत्मा, यही बताउनु भएको। तथैवास्मिन् शरीरेन्त, त्यस्तै प्रकारले यो देखिने शरीरको पनि भित्र बाहिर सबैतिर, चराचर जगतको जडमा पनि अलिअलि चेतन जस्तो देखिने वस्तुमा पनि अर्धचेतन अथवा जड सबै पदार्थलाई यही ब्रह्मसत्ताले नै सबैतिर ढाकेको छ, सबैतिर व्याप्त गरेको छ। विचित्र अवस्थाको अनुभूति हो हजुरहरू, है, सबैतिर व्याप्त छ। परमात्माको यसरी व्यापक सत्ताको बोध गर्नुपर्दछ। है, एउटा दृष्टान्त आउँछ। एकजना सन्त पशुपतिमा जल चढाउने भनेर भारतका तीर्थहरूबाट दिव्य जल लिएर आउँदै हुनुहुन्थ्यो। सँगै चाहिँ भक्तहरू पनि थिए, शिष्यगण। अगाडि जानुभयो। जाँदै गर्दा एउटा कुकुर बिचरा गर्मी महिना 12 बजे पानी खान नपाएर प्याक प्याक भएर त्यहीँ भुइँमा लडिरहेको रहेछ, बिचरा छटपटिएको रहेछ। सन्त अगाडि जानुभयो, कुनै विचारै नगरिकन आफूले ल्याएको त्यति टाढाबाट ल्याएको चार धामको जल त्यो कुकुरको मुखमा राखिदिनु भयो बिचरा। उसले अनि शान्तिको अनुभूति गर्यो। छेउमा गइरहेका जो भक्तहरू थिए, शिष्यहरू थिए, उनले भन्छन्, गुरुदेव यो के गर्नुभयो हजुरले, यति टाढाबाट ल्याएको, कति दिन लाएर तीर्थयात्रा गरेर ल्याएको जल हजुरले यस्तो एउटा पशुलाई खुवाइदिनु भयो भनिसकेपछि महात्माले भन्नुहुन्छ, हे भक्त, हे शिष्य, तिमीहरूको परमात्मा अगाडि हुनुहुन्छ, जाऊ। तर त्यो भित्र विग्रह स्वरूपमा विद्यमान भएको, विराजमान हुनुभएको परमात्मा अहिले यो प्राणीभित्र आएको मैले देखिसकेपछि विचारै नगरिकन मैले जल दिएँ, बचाएँ, उसको प्राण गइसकेको छ, जाने अवस्थामा छ, यसैले मैले जल दिएँ भनेपछि सबैका मौन भए बाणी। यस्तो उच्चतम स्थितिको अनुभूतिमा रमण गरिरहेका व्यक्तिले सबैभित्र परमात्माको अनुभूति गर्छ, किनभने भित्र पनि बाहिर पनि सबैतिर उही छ त, अरू देख्दै देख्दैन, गर्ने के, सबैतिर उही छ, भित्र त्यही छ, बाहिर त्यही छ। यहाँ यही बताइयो नि, दर्पणले जसरी है त्यो मुखरूप बिम्बको जुन प्रतिबिम्ब परेको छ, छाया, त्यसलाई व्याप्त गरेको छ सबैतिर, त्यस्तै प्रकारले व्यापक परमात्मा सत्ता, आत्मसत्ताले पनि यो शरीरलाई भित्र बाहिर व्याप्त गरेको छ, विश्व ब्रह्माण्डलाई पनि व्याप्त गरेर रहेको छ। अब यो कुराको अनुभूति गर हे शिष्य भन्नुभयो। हामी यस्तै जड बुद्धिले ग्रसित छौँ। कहिलेकाहीँ विग्रहहरूमा भगवानलाई खोज्दै गर्दा बाहिरको परमात्मा बिर्सिन्छौँ। बाहिर छ रूपमा पनि परमात्मा छ, भित्र छु रूपमा रहेको पनि परमात्मा हो। शरीर बुद्धि भयो अनि शरीर आदि देख्छौँ, परमात्मा देख्दैनौँ। यो शरीर मन्दिर हो। यी सम्पूर्ण शरीरले उपभोग गर्ने, वास्तवमा विवेकपूर्वक उपभोग गर्ने विषयहरू सबै परमात्माका के हुन्? पूजा गर्ने फुलहरू, उपचारहरू हुन्, भगवानका सामग्रीहरू हुन्। विचार गरेर हेर्ने हो भने हजुर, यसैले सबैतिर त्यही परमात्मा छ। त्यसलाई जान्नलाई माध्यम छ। बिस्तारै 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 अनि एउटा अवस्थामा गइसकेपछि सबैतिर त्यही प्रतीत हुन्छ। यसरी ब्रह्मसत्ताले, आत्मसत्ताले सबैतिर ढाकेको छ, सबैतिर त्यही नै त्यही व्याप्त छ। यो शरीर त्यही ब्रह्मसत्तामा प्रतीत भएको छ, देखिएको छ हजुरहरू, उसैमा अडिएको छ। ऐनामा देखिएको वस्तु जसरी छाया मात्रै हो, मुखको प्रतिबिम्ब मात्रै हो, ब्रह्मसत्तामा देखिएको यो शरीर पनि केवल यो अध्यस्त मात्रै हो। अब छायालाई आफू मान्छ? मान्दैन। यो त मेरो मुखलाई हेरेको मात्रै हो मैले भनेर ढुक्क छ नि। यस्तै गरी ब्रह्मसत्तामा कल्पित भएको यो शरीर, अध्यस्त भएको यो शरीरलाई फेरि आफू मान्छ, यहाँ गडबड गर्छ। त्यहाँ गडबड गर्दैन। त्यहाँ ऐनामा हेर्दा यो मेरो मुखको आकृति देखिएको मुख त यहीँ छ भन्ने निश्चित छ। यहाँ चाहिँ गडबड के गरिदिन्छ भने अब यो जुन चाहिँ शरीर छ यो म हुँ भनिदिन्छ क्या हजुरहरू। अब यहाँ गडबड गरिदिन्छ अनि गडबड हुन्छ। यो होइन भन्ने जान्नु पर्यो, यो होइन भन्ने कुरा निश्चय हुनु पर्यो कि यो शरीर म होइन भन्ने कुरा। यसैले परमात्माले सबैतिर व्याप्त गरेको छ। यो कुरा बुझ्नु पर्दछ हामीले। ऐनाकै सहयोगले मुख यस्तो छ भनेर आजसम्म हामीले मानिरहे झैँ यो शरीर इन्द्रिय आदिको सहयोगले नै त्यो परमात्माको बोध गर्न सकिन्छ। यिनको सहयोग चाहिन्छ त्यो बोध गर्नलाई। यद्यपि यिनलाई आफू मान्नु गलत हो, तथापि यिनी सहयोगी हुन सक्छन्। यसैले शरीर माध्यम खलु धर्म साधन भन्नुभयो, शरीर आदि सबै तर साधनहरूको चाहिँ के हो? ब्रह्मलाई बोध गर्ने साधन हो। त्यो ऐनामा हेरिसकेपछि नै मेरो यो घाँटीमाथिको मुख यस्तो रहेछ भनेर निश्चय हुन्छ। त्यस्तै परमेश्वर परमात्मा ब्रह्म यो सत्तालाई बुझ्न पनि शरीर आदि सहायक बन्न सक्छन्, परन्तु यिनी सहायक बने भन्दैमा उही त होइन नि। एउटा घरमा बसिरहेका कुनै सेवकहरू घर मालिक हुन सक्दैनन्, तर सहयोगी भइरहेका हुन्छन्। यो कुरा बुझ्नु पर्दछ। शरीर आदि धारण गर्नुको प्रयोजन के हो भन्दा यिनीहरूलाई सहयोगी बनाएर ब्रह्म तत्त्वको बोध गर्नुपर्ने, परन्तु यिनीहरूलाई नै सहयोगी बनाएर संसारको बोध गर्न लागिरहेका छौँ हामीहरू। यहाँनिर कुरो बिग्रिएको छ हजुरहरू। यसैले गर्दा मन, बुद्धि, चित्त, अहङ्कार, अन्तस्करण, इन्द्रिय, शरीर यी जति पनि छन् यी सबै ब्रह्मसत्तामा कल्पित भएका हुन्, आरोप भएका हुन्। यो कुरा बुझ्नु पर्दछ। यो जानेर हे शिष्य तिमीले अब सबैतिर परमात्माले नै यो शरीरलाई व्याप्त गरेको छ भन्ने कुरा, आत्मसत्ताले नै व्याप्त गरेको छ र त्यो आत्मसत्ता म हुँ भन्ने कुरामा निश्चय गर भन्नुभयो। ईश्वरको दर्शन गर भन्नुभयो। श्रोत्रस्य श्रोतम मनसो मनो आदि प्रसङ्ग आउँछ नि उपनिषदहरूमा है। सबैतिर उसैलाई बोध गर्नुपर्दछ, सबैतिर उही व्याप्त छ, ऊभन्दा अर्को सत्ता कहीँ पनि केही पनि छैन। यो प्रसङ्ग बुझाएर अर्को प्रसङ्ग बताउनुहुन्छ। एकं सर्वगतं व्योम बहिरन्तर्यथा घटे नित्यं निरन्तरं ब्रह्म सर्वभूतगणे तथा। अन्वय गरौँ। यथा एकं सर्वगतं व्योम घटे बहिरन्तः स्थितः।
तथैव नित्यम निरन्तरम ब्रह्म सर्वभूत गणे है, गणे तथा त्यस्तै प्रकारले भन्नुभयो। के भन्नुभयो? एकम सर्वगतम व्योम। आकाश छ नि हजुरहरू, खाली भाग, खाली भागलाई आकाश भनिन्छ। माथि हेर्दा त निलो देखिन्छ, त्यो अनन्त भएर निलो देखेको आकाश निलो हुने होइन। जहाँ खाली भाग देख्छौँ यो आकाश हो, खाली भाग भएन भने है यो चल्छ त संसार, चल्दैन। यसैले उदाहरणमा चाहिँ आकाशलाई व्यापक मान्छौँ हामी, उदाहरणमा, दृष्टान्तमा। यो आकाशमा हरेक चिज देखेका छन्, घर, है, शरीर, पञ्चमहाभूतहरूका यी कार्यहरू जति पनि छन् विश्व प्रपञ्च आकाशमा छ, खाली भागमा। पेटभित्र खाली भाग छ, हामीले खान सक्छौँ। मुटुभित्र, हृदयभित्र, फोक्सोभित्र खाली भाग छ, श्वास आदान प्रदान हुन्छ, सबै खाली भागमा यी अडिएका छन्। आकाश व्यापक आकाश व्यापक छ, महाकाश स्वरूप छ, त्यो व्यापक छ। उदाहरणमा एकम, त्यस्तो एक मात्रै भएको आकाश, कहिले पनि नटुटेको आकाश, है, घैँटोभित्र पर्दा घटाकाश भनिएको उपाधिले मात्रै हो, कहिले टुटेकै छैन, त्यस्तो हो। जसरी यथा एकम सर्वगतम व्योम, जसरी एक मात्रै भएर पनि सबैतिर पुगेको त्यो आकाश घटे बहिरन्तः, घैँटोमा भित्र र बाहिर सबैतिर व्याप्त छ, बाहिरभित्र सबैतिर त्यो आकाश नै छ, आकाश नै पुगेको छ, त्यही नै छ। घैँटो त पछि बनाएको हो कुमालेले, भित्र बाहिर सबैतिर त्यही नै व्याप्त छ। त्यसरी नै नित्यम निरन्तरम ब्रह्म, नित्य स्वरूप भएको, अजन्मा स्वरूप भएको, सर्वव्यापक, निरन्तरम भनेको सर्वव्यापक, निरन्तर रहेको हुनाले सर्वव्यापक बताइयो। त्यस्तो ब्रह्म परमात्मा पनि सर्वभूत गणे तथा सम्पूर्ण भूत प्राणी चराचर जगतमा चाहिँ त्यस्तै प्रकारले बाहिरभित्र दुवैतिर व्याप्त भएर रहेको छ भन्ने कुरा बताउनु भयो। उदाहरण मिठो दिनुभयो। जसरी आकाश एक मात्रै भएर पनि धेरै घैँटाहरूमा, धेरै माटोको गाग्रोहरूमा सबैतिर भित्र बाहिरको भेदबाट रहित भएर भित्र बाहिर सबैतिर व्याप्त भएर रहेको छ, त्यस्तै प्रकारले यी दृश्यमान शरीर आदि पदार्थ यी सबैतिर त्यो परमात्मा व्याप्त भएर रहेको छ, व्यापक रूपमा रहेको छ। यो कुरा बुझ्नुपर्दछ भन्नुभयो। परमात्माको व्यापक सत्तालाई अनुभूति गर्नुपर्दछ हजुरहरू। अनि लिप्त हुन्छ त? हुँदैन, त्यो लिप्त हुँदैन। गीतामा क्षेत्र क्षेत्रज्ञको योगको प्रसङ्गमा आयो, यथा सर्वगतम सौक्ष्म्यादाकाशं नोपलिप्यते सर्वत्र अवस्थितो देहे तथात्मा नोपलिप्यते। घटपटादिमा सबैतिर व्याप्त गरेर पनि आकाश अति सूक्ष्म हुनाले ती विषयसँग उसको कुनै पनि आसक्त छैन, टाँसिएको छैन, टुक्रिएको छैन। त्यस्तै प्रकारले सर्वत्र अवस्थित भएको यो ब्रह्म सत्ता पनि यी मिथ्या शरीर आदि भित्र रहेर यिनलाई चेतनत्व सत्ता, अधिष्ठान सत्ता प्रदान गर्दै गर्दा पनि यीसँग बाँधिएको छैन, यीसँग उसको कुनै सम्बन्ध छैन, अचल स्वरूप छ, निश्चल स्वरूप छ। यस्तै प्रसङ्ग आउँछ, प्रहलादको प्रसङ्ग आउँछ। जब खम्बामा लगेर बाँधे हिरण्यकश्यपुले, अब मार्न लाए, त्यो बेलामा प्रहलाद भन्नुहुन्छ, हे पिताश्री, व्यापक परमात्मालाई हजुरले जान्नु भएन, मेरो परमात्मा सबैतिर व्यापक हुनुहुन्छ, यही खम्बाभित्र पनि तरवारभित्र पनि सबैतिर व्याप्त हुनुहुन्छ, चराचर ब्रह्म स्वरूपमा व्याप्त हुनुहुन्छ भन्नु है। जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वाला मालाकुले विष्णु सर्वं विष्णुमयं जगत। मेरो परमात्मा जलमा पनि सबैतिर व्याप्त हुनुहुन्छ, स्थलमा ठाउँमा पनि, पृथ्वीको मात्रामा पनि सबैतिर व्याप्त हुनुहुन्छ। पर्वतमा, पर्वते पर्वत मस्तके पर्वतमा, अग्निमा, वायुमा, आकाशमा, पातालमा, अन्तरिक्षमा, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर व्याप्त भएर रहनुभएको छ। यस्तो परमात्मालाई हजुरले नदेख्ने भनेर प्रश्न गर्नुभएको छ। सबैतिर त्यो परमात्मा छ, यो जान्नु पर्दछ भन्नुभएको छ। यसैले एउटा वस्तुमा मात्रै आत्मसत्ताको कल्पना गर्नु, शरीरमा मात्रै छ भन्नु गलत हो। सबैतिर ब्रह्मसत्ता छ। भगवतीलाई प्रार्थना पनि आउँछ प्रसङ्ग, भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यदि यदि दृश्यम खलुश्चैव दुर्गा दुर्गा स्वरूपान्त परम न किञ्चित। सम्पूर्ण प्राणी जगत जति पनि देखिएका छन् यी सबैभित्र भूतानि दुर्गा, दुर्गा त्यो ब्रह्मसत्ता व्यापक छ है। तलमाथिका 14 लोटा लोकहरूले बनेको जो भुवन ब्रह्माण्ड छ, यस्ता अनेकौं ब्रह्माण्डभित्र पनि त्यो दुर्गा ब्रह्मसत्ताकै अस्तित्व छ, अवस्थित हुनुभएको छ। स्त्रियो नरश्चापि, हरेक स्त्रीमा, मनुष्यहरूमा, पशु पंक्षीभित्र सबैभित्र दुर्गाकै सत्ता छ। जहाँ जहाँ हेरिन्छ, देखिन्छ, खाइन्छ, डुलिन्छ, इन्द्रियका विषय भइरहेका छन्, यी सबैतिर नै भगवती जगदम्बा दुर्गाकै व्याप्त स्वरूप ब्रह्मसत्ता नै व्यापक रूपले रहेको छ भन्ने कुरा जान्नुपर्दछ। दुर्गा स्वरूपाद परम न किञ्चित, भास्कर रायमा प्रसङ्ग आउँछ। सबैतिर भगवती जगदम्बाकै सत्ता छ। यसले के बुझिन्छ? परमात्माको सत्ता छोडेर यहाँ केही पनि वस्तु, कोही पनि व्यक्ति छैन। परमात्मा नै सर्वत्र व्याप्त छ हजुरहरू। तर त्यसलाई जान्नु पर्यो, बोध गर्नु पर्यो त्यो ब्रह्म सत्तालाई। जसरी आकाश सबैतिर पुगेको छ नि, ओम खम ब्रह्म भन्ने आकाश जस्तो व्यापक ब्रह्म, आकाशलाई पनि व्याप्त गर्ने परमात्मा छ, सबैतिर पुगेको छ। घटपटादिमा जाँदा पनि ऊ घटाकाश मठाकाश हुन त भएको होइन, उपाधिले गर्दा त्यो मानिदिन परेको हो। उसको सत्ता घैँटो फुटेपछि महाकाश महाकाशै हुन्छ, कहिले पनि भेद भएन। त्यो परमात्मा पनि शरीरभित्र रहँदा बाहिर रहँदा भित्र बाहिरको भेद उपाधि, शरीर आदि उपाधिले भएको हो। यो ऊ आफैमा चाहिँ कहिले पनि अलग अलग भएको छैन, भित्र बाहिरको भेद उसमा छैन, सबैतिर पुगेको छ त्यो नित्य स्वरूप परमात्मा। यो कुरा जान्नुपर्दछ, यही बताउनु आत्मदृष्टि हुनुपर्दछ हजुरहरू यसैले। अनि भोग दृष्टि पनि विषय दृष्टि पनि बिस्तारै समाप्त हुँदै जान्छ। अतः यो संसारलाई हामीले कसरी हेर्छौँ यो दृष्टि अनुसारको छ। सत्य मानेर हेऱ्यौँ सत्य छ, मिथ्या मानेर हेऱ्यौँ मिथ्या छ। दृष्टि बदल्ने हो, संसारलाई कहाँ बदल्न सकिन्छ? यथा दृष्टि तथैव सृष्टि हो, जस्तो दृष्टि हुन्छ त्यस्तै सृष्टि हुन्छ। कल्पित मात्रै हजुरहरू, यो बुझ्नुपर्दछ। सबैतिर त्यही परमात्मा अवस्थित छ। एउटा मिठो दृष्टान्त आउँछ। एउटा राज्यमा राजा रानी आफ्नो सपरिवार राज्य चलाउँदै बस्थे। उनीहरूको भगवती जगदम्बामा अत्यन्त आस्था थियो। घरमा विग्रह, भगवतीको विग्रह बनाएर पूजा गर्ने, सेवा गर्ने, भोग लगाएर खाने, आरती गर्ने यस्ता कर्महरू गर्थे। संयोगवश एक दिन राजालाई कतै बाहिर जानु पर्यो, एक रात बस्ने गरी जानु पर्यो। त्यो पनि सबै आफ्ना रक्षकहरू सबैलाई लिएर पो जानु पर्यो, विशेष काम परेछ। उनीहरूको एउटा गोठालो थियो जसले गाईहरू हेर्ने। राजा अलि प्राचीन राजा हुन्, गाई पाल्थे, गोठमा मान्छे राख्थे, सम्पन्न थिए, गोठालो थिए, गाई गोठालो हेर्ने। राजाले विचार गरे, अब आजसम्म भोग नलगाइकन मैले कहिले पनि खाएको छैन, अब आज मैले बाहिर जानु पर्यो, कसरी व्यवस्थापन गर्ने भनेर चिन्ता भइरहेको थियो। त्यही बेलामा एउटा विचार फ्याट्ट जुर्यो, अब खाली राख्नुभन्दा कम्तीमा पनि यही गोठालेलाई बोलाउँछु, नुहाइ धुवाइ गर बाबु भनेर लाउँछु र अगरबत्ती बाल्ने र भोग मात्रै लगाइदियो भने भए राम्रो हुने भयो भनेर विचार गर्यो। हर घरमा भगवती जगदम्बा आफ्नो इष्ट परमात्मालाई भोग लाएर मात्रै खानुपर्छ। भगवान योगेश्वर श्री कृष्ण शिवतत्व सबैलाई आफ्नो इष्टदेव अनुकूल। अनि राजाले बोलाए, बाबु अब तिमी नुहाउन जाऊ, नुहाएर आऊ पहिला, आज हामी बाहिर जाँदैछौँ, अब तिमीले आज एक दिनको लागि पूजा गर्ने, भोग लगाइदिने आज काम गर्नुपर्छ, नुहाउन जाऊ भनेर पठाए। स्नान गरेर आइसकेपछि उसलाई धोती दिए, धोती लगाए, गन्जी लगायो, एकदम सफा सुग्घर भयो, पवित्र भयो। अनि राजाले भित्र बोलाए उसलाई र ऊ बिचरा कहिले नगएको बाहिरबाट बस्ने दर्शन गर्थ्यो, श्रद्धा असाध्यै थियो, थरथर थर काँप्दै काँप्दै भित्र गयो बिचरा। अब यहाँ मैले केरा राखिदिएको छु, यो भगवती जगदम्बा आमालाई चढाउनु, अगरबत्ती बाल्नु पहिला यसरी यसरी, अनि यो चढाइदिनु, उहाँलाई भोग लाउनु, उहाँले खानुहुन्छ र अनि तिमीले खानु भनेर आफ्नो भाषामा राजाले सम्झाए।
अनि हुन्छ भगवान भनेर, हुन्छ राजन भनेर उनी चाहिँ राजा गए। अब सेवा गर्ने पालो आयो, उनले सेवा गरे, के के गर्नुपर्ने थियो विधि सिकाइदिएका थिए, तदनुकूल गरे। त्यो सेवा गरेर धूप बालिसकेपछि अब भोग लगाउने बेला आयो, केरा फोके, केरा प्रसाद थियो, त्यो थालीमा राखे अनि भोग लगाइदिए। राजाले सिकाएका थिए त्यो पनि विधि, भोग लगाएपछि पर्दा लाउनु, बाहिर जानु एकछिन, अनि एकछिनपछि आउनु, भगवान्ले ग्रहण गर्नुहुन्छ भनेका थिए। अनि त्यहीँ राखिदिए। उसले पर्दा लगाएर बाहिर गए अनि एकछिनपछि भित्र गयो, हेरेको त खानुभएको त छैन, विग्रह स्वरूप न हुनुहुन्छ उहाँ। उसले सुनेको थियो ग्रहण गरेपछि भनेर खानुहुन्छ भनेर, भावमा त्यस्तो हुन्छ नि, भगवान्ले खानुहुन्छ र बल्ल खान्छ भनेर। त्यो बिचरा कहिले नसुनेको नदेखेको त्यो गोठालोलाई के थाहा, खानुहुन्छ नै होला भन्ने उसलाई विश्वास थियो। भित्र गएर हेर्दा जस्ताको तस्तै छ, तुलसी आदि लगाइदिएको थियो। अनि छिटो आएँ क्यारे भनेर बाहिर गयो, अलि ढिलो आउँदा पनि जस्ताको तस्तै भयो। टाढा भयो क्यारे यो भनेर फेरि अझ नजिक लगेर राखिदियो। फेरि पछि आउँदा पनि उस्तै छ। होइन, नखुवाइदिएसम्म खानु हुँदो रहेछ क्यारे, मैले जानिनँ कि भनेर उसले फेरि त्यो केरालाई निकालेर भगवानको मुखमा लगेर लगाइदियो, भगवतीको है मुखमा लगाइदियो। मुखमा लगाइदिइसकेपछि फेरि बाहिर गयो, आउँदा उस्तै छ। पटक पटक प्रयास गर्दा पनि नभएपछि उसको श्रद्धा थियो अति, नजिकै एउटा सानो लट्ठी थियो, त्यो लट्ठी निकालेर भगवतीलाई हानेछ। तिमी त बडा भेद बुद्धि भएकी रहेछौ, राजाले दिँदा खानी धनीले, म गोठालोले श्रद्धापूर्वक दिँदा पनि नखाने, कामै नलाग्ने रहेछौ, लखाउ भनेर उसले चाहिँ जब है सानो डन्डी थियो काठको, त्यसले विग्रहमा भगवतीको प्रहार गर्दै थियो। भगवती प्रकट हुनुभयो अनि भन्नुभयो, बाबु माग माग, डराइरहेको थियो, काँपिरहेको थियो, मैले त हजुरलाई हिर्काएँ, कसरी मलाई दर्शन दिनुभयो? आजसम्म हे बाबु हे शिष्य, राजाले पूजा गर्थे मलाई मूर्ति बुद्धि गरेर, यिनको मूर्ति बुद्धि थियो, तर तिम्रो दैव संयोग, तिम्रो आफ्नो कर्मले तिमीले मलाई साक्षात मानेर खानु नै पर्छ भन्ने बुद्धि गरेको हुनाले, मलाई साक्षात देखेको हुनाले म तिमीप्रति प्रसन्न छु भनेर आशीर्वाद दिनुभयो है। अनि पछि उनी दिव्य बनेका छन्, सम्पन्न पनि बनेका छन् है। यसरी एउटा सामान्यभन्दा सामान्य व्यक्तिले पनि परमात्माको स्वरूप सर्वत्र देख्न सक्छ, सबैतिर पुगेको छ त्यो परमात्मा। हामीले मन्दिरमा मूर्ति बुद्धि गरेर होइन, परमात्मा बुद्धि गरेर, व्यापक ब्रह्मसत्ताको बुद्धि गरेर चिन्तन गर्ने, मनन गर्ने गर्नुपर्छ। हरेक अवस्थामा हामी बाहिर कर्म गर्दा, हिँड्दा डुल्दा, सारा चिजमा सबैभित्र परमात्मा छ भन्ने बुद्धि बिर्सनु हुँदैन। हजुरहरू, जब हामीले यो बिर्सन्छौँ नि अनि सुरु हुन्छ इच्छा, द्वेष, राग, संसार बुद्धि, बन्धन यी सुरु हुन्छ। जब बिर्सँदैनौँ, ब्रह्मसत्ता नै सबैतिर छ, त्यही नै म हुँ भन्ने निश्चय गर्छौँ, अब संसारले बाँध्दैन। यो कुरा जान्नुपर्दछ। यही बताउनु भयो, एकं सर्वगतं व्योम बहिरन्तर यथा घटे नित्यं निरन्तरं ब्रह्म सर्वभूतगणे तथा। यसैले राजन, जस्तो प्रकारले एउटा आकाश सबैतिर पुगेर घैँटोलाई भित्र बाहिर भन्ने भेदबाट रहित हुँदै सर्वत्र व्याप्त गरेर ढाकेको छ, नित्य निरन्तर स्वरूप ब्रह्मले पनि यी भूत प्राणी चराचर जगतलाई यस्तै प्रकारले व्याप्त गरेको छ भन्ने कुरा निश्चय गर भन्नुभयो। सबैतिर छ हजुरहरू, मूर्ति बुद्धि मात्रै किन गर्ने? मन्दिरमा गयो, भगवान्लाई भज्यो, बाहिर आयो फेरि संसार बुद्धि गर्ने, यस्तो हुनु हुँदैन है। हाम्रो यी पूजा दर्शन यिनमा बडा विज्ञान जोडिएको छ है। यसैले यो बुझ्नुपर्दछ कि सबैतिर परमात्मा छ। आजको प्रसङ्गमा यसरी अष्टावक्रले दर्पणमा देखिएको प्रतिबिम्बलाई भित्र बाहिर सबैतिर दर्पणले नै व्याप्त गरे जस्तै यो परमात्माले शरीर आदिलाई व्याप्त गरेको छ है। सबैतिर पुगेको आकाशले घैँटो आदिलाई भित्र बाहिर व्याप्त गरे जस्तै सबैतिर व्यापक भएको ब्रह्मसत्ताले शरीर आदिलाई व्याप्त गरेको छ भन्ने प्रसङ्ग।